यहाँलाई न्युज रुममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
डिलाराम आचार्य अर्घाखाँचीमा जन्मिनुभयो,
हो,
जनमोर्चाको महासचिव हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीसम्म आइपुग्नुभयो। अर्घाखाँचीमा यहाँको त्यो अर्घा जुन त्यो बेलाको नाम चलेको ठाउँ, अलि नै अर्घा नाम बेसरी चलेको ठाउँ, बाल्यकाल चाहिँ कसरी बित्यो त्यहाँबाट सुरु गरौँ न।
मैले बाल्यकाल कसरी बित्यो भन्ने पर मसँग सम्पत्ति धेरै नभएको, सम्पत्ति त बाका पालामा भएको, तर दुई भाइ मेरा दाइ मरे, 15 दिनको अन्तरमा मरेका। त्यसपछि बा आमाले पश्चात भएछ र दिदी जाने तयारी गर्नुभएछ र 11 दिनको सप्ताह लाएर बसदेवको पैसा छर्नुभएछ र दिदी जानको लागि तयारी गर्दा गर्दै म रहेछु, आमाको गर्भमा म रहेछु।
गर्भमा
त्यसपछि त जाने कुरा भएन, सम्पत्ति पनि सिद्धियो। त्यो भएर म जन्मिँदाखेरि सम्पत्ति सारा दुई भाइ दुई बहिनी दिदी हुनुहुन्छ, त्यसको लागि राखिदिएको सम्पत्तिमा म जन्मेँ। त्यो पनि करिब 5चोटि बेचेर खाइयो। त्यसपछि मलाई दामसाई गर्ने साहुहरू आए, दामसाई नगर्थ्यो।
नामासाई नगरिदेऊ भनेर
आमाले
साहुहरूलाई आमाले भन्नुभयो। त्यो चाहिँ
भन्नुभयो। त्यसपछि म त 10 वर्षको हुँदा दिल्ली गएँ भाडा बाँध्न।
10 वर्षमा दिल्ली जानुभयो।
हो
नेपालमा जनआन्दोलन सुरु हुँदै थियो, तपाईँ
होइन,
नेपाल आउनुभयो 46 सालको चैत फागुन सायद चैत 24 गते आन्दोलन सुरु भयो, 25 गते तपाईँ नेपाल आउनु।
हो 25 गते नेपाल आएँ। त्योभन्दा पहिला एम्बेसीमा जुलुस गरेको थिएँ सारा नेपालीहरूलाई लिएर। त्यसमा बिबिसी समेत थियो, मेरो इन्टरभ्यू राखेका छन्।
त्यो भनेको चाहिँ 46 सालभन्दा अगाडि भारतमै बसेर प्रवासी मञ्चबाट तपाईँले
होइन, भारतमै चैत 24 गते दिल्लीमा थिएँ।
ए 24 गते हजुर।
त्यसपछि पार्टीले बोलाएर यता आएको हुँ। म
पार्टी भनेको तपाईँ त्यो बेला जनमोर्चा कि मसाल?
मसाल
मसालको कुन भूमिकामा हुनुहुन्थ्यो भारतमा रहँदा?
केन्द्रीय सदस्य थिएँ। पार्टीको मिटिङ चैत मा बोलाएछन्। म प्रथमचोटि हवाईजहाज चढेर आएको हुँ।
काठमाडौँ चाहिँ। त्यो बेला मसालको महासचिव चाहिँ को हुनुहुन्थ्यो? महामन्त्री भन्थ्यो त्यो बेला त।
महामन्त्री त मोहन विक्रम सिंह हुनुहुन्थ्यो।
जो अहिले पनि मसालको चाहिँ महामन्त्री निरन्तर हुनुहुन्छ, बिचमा प्रचण्ड महामन्त्री पनि बन्नुभयो क्यारे।
हो हो, होइन, फुटेपछि मोटो र पातलो मसाल थियो।
हजुर,
ऊ मोटो मसालको प्रचण्ड पनि भन्नुभयो, किरण पनि भने, तर पातलोको त उहाँ मात्रै हो।
अहिलेको जो महामन्त्री हुनुहुन्छ उहाँ नै।
हो हो
अलिकति जस्तो अब यो तपाईँ एकदम राम्रो बोलक्कड नेता, कुनै समयको माओवादीको सचिव पनि हुनुभयो, भूमिगत पनि हुनुभयो, श्रम शिविरमा बस्नुभयो, कहाँ कहाँ बस्नुभयो, राजनीति धेरै लामो गर्नुभयो।
हो।
तर जुन घटना यो साफे बगरमा तपाईँ 80 साल असोज 17 गते अभियानकै क्रममा साफे बगरमा हुनुहुन्थ्यो, त्यहाँ के भयो, तपाईँको बोली यस्तो भयो अहिले चाहिँ अलिकति बिस्तार बिस्तार त आफ्नै शैलीमा बताइदिनु न।
म चीन गएको थिएँ, अध्यक्ष चीन गएको बेलामा गएको थिएँ। त्यहाँ भेटघाट थियो।
चिनमा
त्यहाँको भेटघाट छिटाएर म 3 दिनका दिन फर्केँ,
नेपाल फर्किनु भयो 3 दिनमा।
नेपाल फर्केँ। यहाँ एक रात बसेँ। बिहानको प्लेनमा गएँ धनगढी। धनगढी पनि डेरा थियो, छोरो हुँ थियो। पार्टीका साथीहरूलाई लिएर
साफे बगर पुग्नुभयो अछाम।
साफे बगर पुगेन। त्यहाँबाट डुल्दै ऊ साफे बगर 3 दिनका दिन पुगेँ। करिब करिब एक दिनको 2, 3 4वटा कार्यक्रम थिए, अटेन्ड गर्दै गएँ। साफे बगर पुगेपछि सब साथीहरू निदाए। मलाई अलि चाँडो निन्द खुल्थ्यो।
खुल्यो खुल्यो।
त्यो भएर म नुहाइ धुवाइ गरेँ। सँगै सुतेको छोरालाई उठाउँछु भन्दाखेरि बट्के आएन, भोलि आएन।
ए बोली आएन।
त्यहाँबाट हल्लाएर उठाएँ। त्यहाँ मेरो पेटी बाँध्न सकिनँ, पैँता लाएँ, खोट पनि लाएँ, पेटी बाँध्न सकिनँ। उठाएँ र पेटी बाँधिदियो र साथीहरूलाई उठाएर गाडीमा अस्पताल लग्यो।
त्यही साफे बगरकै अस्पताल।
हो हो, त्यहाँबाट पत्ता पाएन। अस्पतालले के भएको हो के भएको हो भन्ने कुरा गर्यो। त्यहाँबाट सिडिओलाई फोन गरेर साथीहरूले खगराज
खगराज भट्ट, डडेलधुराको नेता।
भट्ट पनि त्यही हुनुहुन्थ्यो मसँगै। खगराज भट्टलाई फोन गराएपछि सिडिओले के भन्यो भने
खगराज भट्ट, खगराज भट्ट हेलिकप्टरबाट जाने
हेलीले काठमाडौँ पुर्याउँछ र उहाँको इलाज हुन्छ भन्यो। हेलीमा गयो, तर हेली बर्खा थियो, हेली यहाँ बस्न सकेन र नेपालगञ्ज गएर बस्यो।
बर्खा थियो,
त्यसपछि ढिलो भयो। 4 घन्टा पहिले हुन्थ्यो भने इन्जेक्सनले मेरो बडी फर्किने रहेछ।
फर्किने रहेछ।
4 घन्टा होइन, 7 घन्टाभन्दा ढिलो भयो त फर्किन। म त यस
नेपालगञ्जबाट त्यही हेलिकप्टरमा काठमाडौँ आउनुभयो,
होइन, नेपालगञ्जबाट हिलिला थियो छोडिदिउँ र हवाई जहाजमा आयौँ।
प्लेनमा आउनुभयो। काठमाडौँ आएपछि वीर अस्पतालमा यहाँको उपचार भयो। प्रचण्ड, अध्यक्ष प्रचण्ड पनि भेट्न जानुभयो।
हो, धेरै साथीहरू जानुभयो।
वीर अस्पतालमा कति समय उपचार भयो यहाँ?
15 दिन जति।
त्यसपछि तपाईँको बोली बिस्तारै फर्कियो।
एक वर्षसम्म बोली फिटिक्कै आएन।
त्यस्तो बोलिराख्ने मान्छे, ठुला ठुला चाहिँ सभामा भाषण गर्ने मान्छे, मसाल, त्यो बेलाको मसालको महासचिव, जनमोर्चाको महासचिव, जुन बेला मसालको एक खालको चाहिँ रजगज थियो, त्यो सभाहरूमा बोलेको सम्झिनु भएन त्यो एक वर्षको बिचमा?
सम्झे र सम्झेर के गर्ने,
अलि छटपटी खटपटी केही भएन?
झटपटी बेसरी भयो।
माओवादीको
यतिको बोल्न पनि सक्छु सक्दिनँ, कठिन थियो।
जस्तै म यो अवस्थामा फर्किन सक्छु अथवा यति बोल्न सक्छु भन्ने यहाँले सोच्नु भएको थिएन?
सोचेको थिएँ। एक वर्षसम्म दुईटा डाक्टर निरन्तर आए सिकाउन र कहिले छोडे भने पार मैले बोलेका कुराहरू डाक्टरले जम्मै बुझ्यो र मेरो काम छैन भनेर छोड्यो।
के रहेछ यो बोली नै बन्द हुने, डाक्टरहरूले के भन्छन् यसलाई?
यो बोली नै बन्द हुने मुटुको समस्या हो र यहाँ रक्त सञ्चार गएन र बोली फुट्न सकेन, त्यही समस्या हो। यहाँ होइन, यहाँ दाहिने देब्रे कुनामा रक्त सञ्चार भएन, त्यहाँबाट बोली अड्क्यो।
अब
त्यो तपाईँले जस्तो यसअगाडि हाम्रै टेलिभिजनमा पनि कैयौँचोटि तपाईँ अन्तर्वार्ताका लागि आउनुभएको थियो, अन्य ठाउँ पनि यहाँले अन्तर्वार्ता दिनुभएको थियो। त्यो अन्तर्वार्ता हेर्नुभयो त्यो एक वर्षको बिचमा
हेर्दै
कस्तो लाग्यो?
ओ कस्तो रायो भने पार सपना जस्तो रायो।
अब अहिले त तपाईँले बोलेको बुझिया छ, धेरैले बुझ्नुहुन्छ, सबैले।
बिग्रिया छ तर ढिलो ढिलो बोल्न सक्छु, छिटो छिटो बोल्ने कसरी होला भनेर प्रयत्न गर्दैछु।
जस्तै ती विगतका सङ्घर्षका दिन, पार्टीमा भूमिका खेलेका ती दिनहरू र आजको डिलाराम यो अवस्थामा आउँछु र मलाई निको हुन्छ भन्ने सोच्नु भएको थियो?
निको त हुन्छ भनेर त वीरका डाक्टरहरूले मन दिनस् भनेको सुनेको थिएँ।
मर्दिनस् भनेर भन्यो।
मेरो छोरो पनि डाक्टर छ, त्यहाँ कुरा गरेको सुनेको थिएँ, मसित त होइन, कुरा गरेको सुनेको थिएँ। मर्नुहुन्न भनेर। त्यसपछि एक वर्षसम्म बोली ठिकठिक्कै आएन। त्यो समयमा म लेख्नतिर लागेँ।
अब म फेरि पछाडि फर्किन्छु। 18 सालमा अर्घाखाँचीमा जन्मेको डिलाराम 28 सालको त्यो 10 वर्ष उमेरमा भारतमा नोकरी गर्न गयो। तत्काल त्यति बेला नोकरी भन्थे,
भाँडा माझ्नको लागि।
भाँडा माझ्नको लागि जानुभयो।
लाउर जाने।
अनि यो राजनीतिक चेत चाहिँ कुन उमेर समूहमा आयो र तपाईँहरू अब अर्घाखाँची भनेको त एमाले, काङ्ग्रेस, मसाल, त्यतिखेर जनमोर्चा मसालको थियो, तपाईँ कम्युनिस्ट विचारधारासँग कसरी प्रेरित हुनुभयो र किन मसालमा लाग्नुभयो?
म त दामसही गर्नबाट बसेको मान्छे, साहुहरूले आएर दामसही गरौँ भनेको मान्छे। त्यसरी कम्युनिस्ट आन्दोलनमा कसरी लाएँ भने पार अन्यायको विरोध गर्ने कम्युनिस्ट हुन्छन्। कम्युनिस्ट पार्टीमा लागेपछि त्यतिखेरको चेतना बराबरी हुन्छ, कहीँ धनी हुँदैनन्, कहीँ गरिब पनि हुँदैनन्, बराबरी हुन्छ भन्ने चेतनाले म दिल्लीबाटै कम्युनिस्ट पार्टीमा लागेँ।
कति सालको हुनुहुन्थ्यो त्यो बेला?
कति सालको भने पार 16 वर्षको 17 वर्षको हुनु हो।
तपाईँ आफैले भन्नुभयो भाँडा माझ्न दिल्ली इन्डिया गए भन्नुभयो, त्यहाँबाट अब कम्युनिस्ट विचारधारातिर लाग्नुभयो, कम्युनिस्ट राजनीति गर्नुभयो। भनेपछि भाँडा माझ्नु पनि सङ्घर्ष, राजनीतिमा आएपछि पनि सङ्घर्ष, पछिल्लो समय बिरामी हुनुभयो त्यो पनि सङ्घर्ष, बिरामी भएर अहिले अब स्वस्थ अब ठिक हुँदै हुनुहुन्छ। भनेपछि यो आखिर यो जीवन के रहेछ, के कस्तो फिल भइरहेको छ तपाईँलाई, जीवन के रहेछ?
जीवन त सङ्घर्ष हो, जति लड्यो लडाइँ मात्रै होइन, त्यसको पछाडिको चेतना पनि आउँदै जान्छ। जति कठिन सङ्घर्षमा लाग्यो त्यति चेतना पनि खुल्दै जान्छ। आज भोलिका केटाकेटी छन् नि, ब्रोइलर
कुखुरा कुखुरा।
कुखुरा जात्रा, त्यो चेतना खोज्दिन। जतिको तति सोच्न त सङ्कलन गर्न सक्छन्, तर भित्री चेतना खोज्दिन।
तपाईँ लामो समय कम्युनिस्ट आन्दोलनमा सहभागी हुनुभएको, सक्रिय हुनुभएको, अब अहिले पनि अब त्यही विचारधारामा हुनुहुन्छ। तपाईँले के पाउनुभयो, नेपालमा तल्लो वर्गका जनताले उपचार गर्न सक्ने अवस्था छ?
छैन, वास्तवमा छैन। तल्लो वर्गका जनताले उपचार गर्ने व्यवस्था छैन र तर राजनीतिक पार्टीहरूले जान वा अन्जान किसिमले बदमासी गरेका हुन्। म त संसदमा बोलेका कुराहरू तपाईहरूले सुन्नुभयो भने म त त्यही पक्षमा बोलेको छु, निरन्तर बोलेको छु। तर पार्टीहरूले कतिपय कुरा जानाजान, कतिपय कुरा अन्जानवश पार्टीहरूले नमिलाएका हुन्। शिक्षा र स्वास्थ्यमा नमिलाएका हुन्, तर मिलाउनु पर्थ्यो। शिक्षामा गणतन्त्र आएको कति वर्ष भए, शिक्षामा हामीले गर्दा यो लायौँ भनेर शिक्षाको कुनै पुस्तकमा पढ्न पाइँदैन।
तपाईँ मसालतिर लाग्नुभयो त्यो बेला 16 वर्षको हुँदा। मसालतिर लाग्नु, कम्युनिस्ट आन्दोलनमा लाग्नुको एउटा कारण चाहिँ कम्युनिस्ट आन्दोलन,
होइन, मसालतिर पछि बनेको हो।
जनमोर्चा
चौथो महाधिवेशनमा मलाई म चौमा।
चौमा। चौमा चौमा त्यो बेला चाहिँ तपाईँले भन्नुभयो नि धनी गरिब कोही हुँदैन, खाडल हुँदैन, त्यही भएर कम्युनिस्ट भनेको सामन्तीहरूबाट सम्पत्ति बाँडफाँड गरेर गरिब जनतालाई बाँड्ने, त्यही नै हो नि। त्यो बेला सुरु गरेको राजनीति तपाईँ 28 सालमा, अब अहिले 82 सालमा आइपुग्यो। कम्युनिस्टहरूले सोचे जस्तै बनाएका छन् मुलुक। कम्युनिस्टहरू त निकै धेरैचोटि यो देशको मुलुकको नेतृत्वमा पुगे, प्रचण्ड नै कैयौँचोटि प्रधानमन्त्री बन्नुभयो। यद्यपि मसालको सरकार बन्न सकेका छैन। तपाईँ जुन विचारमा सुरुमा हुनुहुन्थ्यो, एमाले पनि कम्युनिस्ट भन्छ, अहिले पनि कम्युनिस्टको मत हेर्ने हो भने, सबै कम्युनिस्टहरूको मत जोड्ने हो भने चाहिँ बहुमत कम्युनिस्टको जनताहरू छन्। तपाईँले जे कल्पना गरेर त्यो राजनीतिमा आउनुभएको थियो, अहिले चाहिँ मुलुक त्यहाँ आइपुगे जस्तो लाग्छ
हो, मुलुक
कि त्यो बेला चाहिँ यो गल्ती गरिएछ कम्युनिस्ट भएर, बरु चाहिँ नेपाली काङ्ग्रेसै ठिक रहेछ, पुँजीवादी एउटा धार कम्तीमा जे गरी बोलिरहेको छ त्यही लाइनमा त छ भन्ने ठाउँमा त्यहाँ त पुग्नु भएको छैन।
होइन, त्यहाँ पुगेको छैन। एउटा कुरा कस्तो हुन्छ भनेदेखि कम्युनिस्ट विचारधारा क्रमशः आउने हो। हिजो हामीले राजनीति गर्ने बापत जेलमा पनि बस्यौँ, हातकडी लाएर खाना अरू कैदीहरूले खुवाइदिने अवस्थामा पनि बस्यौँ। तर आउँदै भने जति आएको छैन। तर हिजोका दिनलाई फर्केर हेर्दाखेरि धेरै आएको छ, कमी कमजोरी त भएका छन्। जस्तो हुनु पर्थ्यो त्यस्तो भएको छैन।
यो कम्युनिस्ट, नेपालका कम्युनिस्टहरूको वास्तविकता चाहिँ के रहेछ यहाँले थाहा पाउनुभयो? यत्रो समय कम्युनिस्टहरूसँगै मिलेर अहिले पनि नेपाली कम्युनिस्ट पार्टीमै हुनुहुन्छ। यी जो जो मूलधारमा रहेका नेपाली कम्युनिस्ट पार्टीहरू छन्, यी नेतृत्व गरिरहेका छन्, यिनीहरूको वास्तविकता चाहिँ के रहेछ यहाँले अलिकति भनिदिनुहोस् न।
जनतालाई सार्वभौम शक्तिको प्रयोग गर्दा चुकेका छन् र अलिकति धन दौलतमा पनि लागेका छन्। तर त्यही कमजोरीका बावजुद कम्युनिस्टहरूले सत्ता सम्हालेदेखि जनताको पीड मर्कालाई सहज रूपमा समेट्न सकिन्छ। कम्युनिस्टहरूले सत्ता सम्हालेका छैनन्, 10 वर्ष सम्हालेका छन्, 9 महिना 6 महिना सम्हालेका छन्। चाहे केपी ओलीको कुरा गर्नु, चाहे मनमोहन अधिकारीको कुरा गर्नुहोस्, चाहे प्रचण्डको कुरा गर्नुहोस्, 6 महिना 8 महिना 9 महिनासम्म सत्ता सम्हालेर त केही पनि गर्न सकिन्छ।
मनमोहन अधिकारी। हजुर,
कमसेकम 5 वर्षको निम्ति कम्युनिस्टहरूलाई सत्ता सम्हाल्न दिनुपर्छ र गरिब दुखीका पनि दिन फिर्छन्।
कम्युनिस्टलाई सत्ता चलाउन त जनताले दिएकै थिए। अलिकति ठुलो पार्टी बन्यो कि तिन टुक्रा बन्ने यो कम्युनिस्टको चरित्र भयो नि त। माओवादी 64 सालमा त्यति ठुलो पार्टी बनाएको थियो, सबैभन्दा ठुलो पार्टी थियो, जङ्गलबाट फर्केर आएपछि फेरि पछि नेकपा त्यति शक्तिशाली थियो। यो कम्युनिस्टहरूको नेताहरूमा के हुँदो रहेछ, अलिकति ठुलो पार्टी बन्यो कि झगडा गरेर पार्टी फुटाउनु पर्ने, सबैलाई नेतृत्व चाहिने रहेछ, के रहेछ? जनताले त दिएका हुन् नि
होइनन्, देशी विदेशीले खेल्छन्।
कम्युनिस्ट पार्टीमा,
त्यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, सबै पार्टीमा खेल्छन् र देशी विदेशी तत्त्वहरूले खेलेका छन् भन्ने कुराको हेक्का नराख्नु तत्कालीन नेतृत्वको कमजोरी हो। जस्तै भन्नु, नेकपा माओवादी केन्द्र त ठुलो पार्टी भयो, तर त्यो सँगसँगै जग टुक्रामा विभाजित भयो।
त्यो अझै पनि कायम छ, अझै पनि कायम छ।
त्यो अझै
नेकपा अहिले त नेकपा बहुमतसम्म आइपुग्यो, त्यो माओवादीबाट विभाजित भएको शक्ति
तर
नेकपा
नेकपा
माओवादी
बन्यो, त्यसपछि पनि विभाजन भयो। त्यसको पछाडिको तत्त्व के हो भने पार देशी विदेशी तत्त्वहरूले खेल्छन्। त्यो खेललाई काखी चाप्नु तत्कालको नेतृत्वको कमजोरी हो।
केपी ओली प्रचण्डको कमजोरीले यो भयो।
हो।
अब सरलाई एउटा मैले अलि जीवनको तपाईँको सुरुवाती चरणतिर लिन चाहेँ। अब चाहिँ यो माया प्रेम भनेको चाहिँ एक रथको दुई पाङ्रा हो भनेर भन्छन्। अब चाहिँ तपाईँ चाहिँ यो श्रीमतीसँग, अब तपाईँको पालामा त अलि सानै उमेरमा विवाह हुन्थ्यो, त्यो श्रीमतीसँग तपाईँ कसरी जोडिन पुग्नुभयो र अर्को कुरा चाहिँ तपाईँको कति वर्षमा उमेरमा बिहा भएको थियो, विवाह चाहिँ कति वर्षमा भयो, अहिले तपाईँ पारिवारिक अवस्था कस्तो छ त्यो भनिदिनु न अलिक।
सम्भवतः 24 वर्षको उमेरमा विवाह भयो। यो यहाँ छ विवाह भएको कुरालाई मेरो त 24 वर्षको उमेरमा विवाह भयो। विवाह भएदेखि मेरो पारिवारिक अवस्था राम्रै छ, तर म भूमिगत बच्चा अर्घाखाँचीमा म घर गए पार आमाले र बाहिरीले लगेको
तपाईँले चाहिँ लखेट्ने
पुलिस आउँछ, पोखिदिन्छ, भनेर लखेटा लखेटमा पसे। त्यही पनि चारवटा छोराछोरी छन्, दुईटा छोरी दुईटा छोरा छन्, पढे लेखेका छन्। एउटा त डाक्टर थियो यो यहाँ बसेको, अर्को इन्जिनियर छ, अर्की छोरी नर्स छ, अर्की छोरी बिबिए पढेकी थिए, जागिर गरिदिने।
अनि विदेश पठाउनुपर्छ भन्ने लागेन छोराछोरीहरूलाई, के लाग्यो?
विशेष त सकभर आफूसँगै राखेर मेहनत गर्नु पर्दा राम्रो हुन्छ। छोरी छोरी नाम निकालेर कोरिया गएकी थिए।
उम्,
जमाईसित दुइटै
दुइटै ज्वाइँ, छोरी ज्वाइँ दुइटै जानुभयो।
त्यो अब भुमिगत कालमा अब घर आउँदा लखेटाइ खानुभएको रहेछ। 56 सालमा अर्घाखाँचीबाट चुनाव जित्नुभयो। चुनाव जितेर घर जाँदा चाहिँ आमा र म्याडमले के भन्नुभयो, के याद छ तपाईँलाई, के भन्नुभयो,
होइन
पहिला लखेटाइमा पर्नुभयो, चुनाव जिते पछाडि के गर्नुभयो?
के भन्नुभयो उहाँहरूले?
होइन, ऊ बोर्डर आयो नि जस बेला 2046 सालमा, त्यसपछि मैले भाषण गरेँ। ऊ अर्घाखाँची
सन्धिखर्क, सन्धिखर्क,
सन्धिखर्कमा भाषण गरेँ। त्यसपछि त आमा त जोसिनुभयो,
ए।
यस्तो पो गर्न जानेको रहेछ, चारी पड्काउने, ऊ सारा गाउँलेहरूले जोसै जोसमा ऊ चारी पड्काए। म घर जाँदा फेरि पनि मलाई माफ गर्नुहोला, सानातिना फटा छेनी तिनी जम्मा भएर मलाई माफ गर्नुहोला, के भन्नु के भन्नु यस्तो रहेछ भनेर भने मैले कसैलाई केही भन्दिनँ।
हजुरले अहिले भर्खर छोराछोरीलाई चाहिँ सकेसम्म आफूसँगै राख्नुपर्छ भन्नुभयो होइन, अनि प्राय नेताहरूको हेर्दा चाहिँ छोराछोरीहरू यहाँ नेपालमा बसेको खासै देखिँदैन होइन। यस्तो माहौलमा चाहिँ नि हजुरले आफ्नो परिवारलाई चाहिँ आफूसँगै स्वदेशमै बाँधेर राख्न चाहिँ कसरी सम्भव भयो?
आजसम्म त सम्भव भएको छ, भोलि पनि डाक्टरले एउटा छोरो इन्जिनियर छ, त्योले जहाँ गए पनि नेपालभित्र रहनु पर्छ। नेपाल भनेको आफ्नी आमा हुन्, त्यो कहीँ गए पनि पाइँदैन। अमेरिका गए पनि,
अस्ट्रेलिया, अस्ट्रेलिया।
अस्ट्रेलिया गए पनि, युके गए पनि, त्यो कहीँ गए पनि पैसा पाइन्छ, तर यो अधिकार पाइन्न। त्यो भएर नेपालमै बस्न पर्छ र अधिकारको अधिकतम प्रयोग गर्नुपर्छ भनेर मैले भनेको छु। आजसम्म त यहीँ छन्, भोलिको कुरा के हुने हो थाहा छैन।
हजुर जान्छु भनेर चाहिँ भन्नुहुन्न, अरूको देखासेखी गर्ने हुन्छ होइन, विदेशमा जाने बरु रमाइलो गर्ने अलि धेरै कमाउने टाइपको हुन्छ अरूको हेर्दा चाहिँ।
ऊ एउटा जान्छु भनेर डाक्टरले जान्छु, 3 वर्षको निम्ति जान्छु, एमडी पढ्न जान्छु र यहीँ आएर बस्ने हुँ भनेको छ।
एमडी गर्नुभयो, एमडी गर्नु।
त्यो पनि ठेगान छैन। पाटन अस्पतालमा जागिर गर्दैछ, त्यहाँ पनि रहेछ पनि पल्ला नत्र जागिर गर्दै पढ्दै गर्दा नत्र जा, 3 वर्षको निम्ति जान पर्छ भने जा भनेर भनेको छु। त्यस्तै हो जीवन चक्रमा, त्यस्तै हो। तर मैले भनेको के हो भने पैसा पाइन्छ, अमेरिकी डलरमा पैसा पाइन्छ, तर यहाँ जतिको अधिकार कहीँ गएर पनि पाइँदैन भनेको छु।
अब म अहिलेको राजनीतिको कुरा र यहाँको पार्टीको कुरा गर्छु। जब तपाईँ अस्वस्थ हुनुहुन्थ्यो, अस्वस्थ हुने बेलामा यहाँ अछामको साँपे बगरमा हुनुहुन्थ्यो, त्यति बेला नेकपा माओवादी केन्द्रको सचिव हुनुहुन्थ्यो। अहिले त्यो पार्टी रहेन, नेपाली कम्युनिस्ट पार्टीमा एकीकृत हुँदै हुनुहुन्छ र यो एकता सन्देश सभामा पनि यहाँलाई मैले प्रचण्डको पछाडिपट्टिको सिटमा देखेको थिएँ। यो अवस्थामा पनि अहिलेको यो जसरी प्रचण्ड, माधव कुमार नेपाल लगायतका यी 15-16 वाम घटकका दलहरूले नेपाली कम्युनिस्ट पार्टी भनेर बनाएका छन्, यसमा तपाईँ सन्तुष्ट हो?
सन्तुष्ट हुने नहुने कुरै भएन, एउटा गौरवको कुरा हो। र नेपाली कम्युनिस्ट पार्टीमा सङ्घर्षित हुँदा गौरवको कुरा हो। त्यही पनि छिटफुट रहेका मोहन विक्रम
विप्लव।
किरणलाई पनि, विप्लवलाई पनि, यता एमालेलाई पनि समेटेर एउटै पार्टी बनाउँदा देशले केही पाउँथ्यो कि भन्ने आकाङ्क्षा, मनोआकाङ्क्षा, महत्त्वाकाङ्क्षा पनि छ र त्यसलाई पुरा गर्नको लागि म र हाम्रा साथीहरू बहुत मजबुत लाग्छन्।
तर विगत त्यति राम्रो छैन नि, त्यो हुँदाखेरि भविष्य त्यो सोच्न सकिन्छ?
विगत राम्रा नराम्रा दुवै छन् र नराम्रालाई फालिदिने, राम्रा कुराहरूलाई अँगाल्ने, यही होइन र नीति हाम्रो जीवनमा पनि यही हो र पार्टी जीवनमा पनि यही हो।
अब यो जेएनजी आन्दोलन पछिको यो परिवर्तित राजनीतिक घटनाक्रमको पनि प्रसङ्ग जोडौँ। जेएनजीको आन्दोलन पछि नै तपाईँहरू एक ठाउँमा उभिनु भएको छ, अलिअलि भित्री मनमा डर पनि छ, बाहिर हलै अभिव्यक्ति प्रचण्डले, माधव कुमार नेपाल, झलनाथ खनालहरूले जसरी मञ्चमा दिइरहनु भएको छ त्यो बाहिर दिने अभिव्यक्ति भयो। तर जेएनजी आन्दोलनले यहाँहरूलाई पनि कतै न कतै हामी गलत रहेछौँ, गलत बाटोमा हिँडेछौँ भन्ने सन्देश दिएको अनुभव गर्नुभएको छ कि छैन?
जिन्दी आन्दोलनले एउटा कुरा के प्रश्न पार्यो भने हाम्रा पार्टीहरू जसरी चल्नु पर्थ्यो त्यसरी चलेका थिएनन् भन्ने प्रश्न पार्यो।
जेनजी आन्दोलन भन्नाले ऊ युवा पुस्ताको आन्दोलनले के पक्ष पार्यो, के आत्म आलोचना गर्ने तुल्यायो भने पार्टीहरू जे जसरी चलेका छन् त्यसरी होइन र काममा सुधार ल्याउनु पर्छ भनेका छन्।
आत्मालोचना।
जेनजी आन्दोलनको ले त पार्टीमा लागेका मान्छेहरूलाई मात्रै होइन, आम मान्छेहरूलाई झकझकायो। र तर जेनजी आन्दोलनले पवित्र उद्देश्यको लागि आन्दोलन चलेको थियो। त्यो त कता गयो कता, त्यसलाई त दुरुपयोग गरियो र यति ठुलो क्षति भयो र जेनजीलाई त निश्चित रूपमा एउटा प्रश्नलाई जोडेका छन्, तिमी हामी मात्रै होइन, स्वयं जेनजी पुस्तालाई पनि एउटा प्रश्न छोडाएका छन्, तिमी हामी नेपाल बनाउने हो भने कसरी नेपालप्रति उत्तरदायित्व लिने भनेर प्रश्न त्यस छन्।
त्यो जेनजी आन्दोलन पवित्र उद्देश्यले सुरु भएको थियो भन्नुभयो, अब दुरुपयोग गरियो, तर दुरुपयोग गरियो भन्नुभयो। तपाईँले जेनजी आन्दोलनलाई नजिकबाट निहालिराख्नु भएको छ र त्यसपछिका क्रियाकलाप पनि नजिकबाट निहालिरहनु भएको छ। जेनजी आन्दोलनलाई दुरुपयोग चाहिँ कसले गर्यो?
जेनजी आन्दोलनलाई जुलुस भयो, बिजुली बजारको पुल छेउमा जुन तत्त्वहरूले पिस्तोल देखाएर जुन तत्त्वहरूले घुसपेटिया गरे नि त्यो तत्त्वहरूले बिगारे। जेनजी आन्दोलनलाई बिगार्नुको पछाडि त्यो तत्त्व छ भन्नाले देशी विदेशी नेपाल औँगो लाएको हेर्न नचाहने सबै तत्त्वले लाएका छन्।
प्रचण्ड पनि जेनजी भन्नुहुन्छ क्या अहिले त
जेनजी भन्नाले हामी जेनजी प्रचण्ड को हो भने पर अखिल नेपाल युवा सङ्घको अध्यक्ष हो
भइसकेको व्यक्ति हो।
भइसकेको। त्यो बेलामा त्यहाँ पनि त जेनजी छ नि, त्यो भएको हुनाले जेनजी भनेका हुन्, तर उमेर अवस्थाको कारणले होइन।
अब अलिकति मलाई फेरि तपाईँ त्यो बिरामी भएको कुरा जोड्न मन लाग्यो क्या। उहाँबाट बिरामी भएपछि वीर अस्पताल चाहिँ किन आउनुभयो? यहाँ त अरू प्राइभेट हस्पिटल पनि थिए, नाम चलेका ठुला ठुला अरू हस्पिटल पनि थिए, वीर हस्पिटललाई किन आउनुभयो? कि तपाईँले भनेर त्यहाँ ल्याइयो कि अरू कसैले ल्याएर वीर हस्पिटलमा उपचार सुरु गराइदिएछ?
होइन, छोराले त्यहीँ ल्यायो, छोरो सँगै थियो,
ए
छोराले त्यहीँ ल्यायो।
वीर अस्पताल पनि त नराम्रो अस्पताल होइन।
तर उपचार पाउन गाह्रो छ नि त सर्वसाधारणले। हस्पिटल त सर्वाधिक राम्रो अस्पताल, तर सर्वसाधारण नागरिकको पहुँचभन्दा बाहिर पुगेको छ सरकारी हस्पिटल। तर तपाईँ त्यहाँ आउनुभएछ, त्यहाँ चाहिँ तपाईँलाई पार्टीले पनि सहयोग गर्यो कि धेरै खर्च केही लागेन उपचारका लागि?
धेरै खर्च केही लागेन, तर पार्टीले पनि आवश्यकता अनुसार सहयोग गर्यो, साथीभाइले पनि सहयोग गरे।
अब अलिकति जस्तो यो किताबको कुरा गरौँ। तपाईँ यो अवस्थामा आइसके पछाडि श्रम शिविरदेखि सांसदसम्म भन्ने किताब लेख्नुभएछ, त्यो चाहिँ बोली नआएपछि मनका भावना देखाउनलाई लेख्नतिर लाग्नुभएको।
हो, बोली आएन, त्यहाँबाट बोली नगाएको लेख्न पनि सकिनँ। प्रारम्भिक कालमा त लेख्न बोल्न पनि सकिनँ, तर यतिको लेख्ने भएपछि सारा किताबहरू 3 किताब छाप्ने विचार गरेको छु। त्यसपछि कम्युनिस्ट आन्दोलन बारेमा लेख्ने विचार गरेको छु। 3 किताब लेखेर भएपछि कम्युनिस्ट आन्दोलनको बारेमा लेख्ने हो।
यो श्रम शिविरदेखि संसदसम्म चाहिँ यो खास के किताब हो, यो के छ यो किताबमा?
अलिकति सैद्धान्तिक पाटो छ, अलिकति सङ्घर्षको पाटो छ, अलिकति मेरो 10 वर्षमा जीवन निर्वाहको लागि श्रम शिविरको पाटो पनि छ।
यसमा भारतमा गएर 10 वर्षको उमेरमा भारत गएर काम गरेको विषय पनि छ। त्यो बेला कुट्थ्यो होला नि नेपालीलाई भारतमा, तपाईँले कुटाइ खानुभयो कि भएन?
त्यो कोटाइ खाइन, तर 16 घन्टासम्म दिनको 1 रुपियाँ जागिरमा, महिनाको 30 रुपियाँ जागिरमा 16 घन्टासम्म लगातार काम गरे।
लाहोरबाट फर्किँदा क्यासेट बजाउँदै फर्किनु भयो कि सामान्य झोला मात्रै लिएर फर्किनु?
क्याटसिड कहिले पनि बचाइन,
रहर लागेन कि पुगेन त्यो चाहिँ?
रक्त पनि लागेन, पुग्दा पनि पुगेन। रोग रहेको भए त पुग्दो हो। त्यसपछि त्यहाँ दुईटा नोकरी गरे, दिनमा एउटा, रातमा एउटा। धन पनि कमाए, साउ पनि थिरे। तिर्ने दौरानमा केसीको रड पनि लागेन।
टेप रेकर्डर बजाउँदै झुन्ड्याउँदै हिँड्ने रहर लागेन? त्यो बेला त समय थियो नि, लाहोरबाट आउँदा टेप रेकर्डर झुन्ड्याउँदै गाउँभरि
म त पार्टीतिर गएँ। 17 वर्षको हुँदा पार्टीतिर गएँ। 19 वर्षको हुँदा दिल्लीको, अहिले काठमाडौँको जुन चर्चा छ त्यो दिल्लीको चर्चा त्यतिखेरको थियो। म डिसिएस हुँदा बाबुराम डिसिएम थिए।
बाबुरामभन्दा तपाईँ माथि हुनुहुन्थ्यो। अहिले अर्घाखाँचीको अर्घामा यहाँको सम्पत्ति छ कि छैन?
छ
त्यहाँ सम्पत्ति कस्तो के छ त अर्घामा?
छ लगभग 30 रोपनी जति छ।
अर्घाको सरायमा दसैँको बेला जानुहुन्छ कि हुन्न? त्यो यो बिचमा जानुभयो कि भएन? सराय त अर्घाको चर्चित हो क्यारे।
यो बिमारी भएपछि जान पाएको छैन, तर नहुँदै गए।
मैले यो किन यसरी जोडेको भने फागुन 21 गते चुनाव हुँदैछ, सरकारले चुनावको मिति घोषणा गरेको छ, निर्वाचन आयोगले तयारी गरेको छ। अर्घाखाँचीमा यसअगाडि माओवादीबाट निरन्तर चुनाव जितेका टोपबहादुर रायमाझी कारागारमा हुनुहुन्छ। चुनावमा तपाईँलाई अर्घाखाँचीबाट नेकपाले भोट टिकट देला या तपाईँ आफै चुनाव लड्ने त्यस्तो केही सोच्नु भएको छ?
मेरो स्वास्थ्य पनि राम्रो छैन, त्यही पनि गाउँ गाउँमा गएर यसरी बसालेर कुरा गर्दा जनताले त टिकट देलान्, तर मसँग पैसा छैन। बिना पैसा चुनाव हुन्न।
पैसा किन चाहिन्छ र? निर्वाचन आयोगले एउटा सीमा तोकिदिएको छ यतिसम्म खर्च गर्नु भनेर।
सीमा तोक्ने कुरा बेग्लै हो। 2-4 करोड पैसा नभइकन चुनाव जितिन्न।
कहीँ पनि जितिन्न 2-4 करोड नभए भनेर जितेर आउने जति उम्मेदवार बन्ने जतिले 2-4 करोड खर्च गर्छन् त
हो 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 हो, खर्च गर्छन्। 2-4 करोड भन्दा माथि गर्छन्, तल कसैले पनि गर्दैनन्।
चुनावमा। त्यसो भए तपाईँ नउठ्ने,
हो, नउठी हुन्न भनेपार इष्ट मित्र छन्, हार गहार गरौँला, हार घर गरौँला, तर कतिचोटि हार गहार मात्रै त
आरगुहार गरेर। त्यो त पार्टीले पनि पैसा दिन्छ भन्छन् नि चुनाव लड्नलाई, दिँदैन?
पैसा दिन्छ। बढीमा 10-8 लाख मात्रै फालिदिन्छ।
यदि पार्टीले जबरजस्ती उम्मेदवार बन्नुहोस् भन्यो भने चाहिँ
बन्ने इष्टमित्र छन्, सबैलाई हार गुहार गर्ने।
र 4 करोड जम्मा गर्ने अनि अर्घाखाँची जाने,
4 करोड हो जति होला।
किनभने चुनाव लड्न त 4 करोड कम्तीमा चाहिन्छ भन्नुभयो नि त
ओ एक यसभन्दा अगाडिको चुनावमा एमाले स्थानीय चुनावमा एमाले मैले भने भन्दा कैयौँ गुणा ज्यादा खर्च गरेको थियो। मसित प्रमाण छन्।
अर्घाखाँचीमै
त्यस कारणले अर्घाखाँचीको करिब करिब दुईटा गाविस नगरपालिका अध्यक्ष बाहेक जम्मै जित्यो।
एमाले।
म पनि थिएँ, ऋण कति छ भनेर एमालेहरू आए भनेर त भने मान्छेले, मैले पत्याइन। र ऋण कति छ तपाईँको भने त साचा कुरा गरेका रहेछन्। ऋण तिरी तिनी भोट दिउने त्यो हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय स्वास्थ्य अवस्था यस्तो हुँदै हुँदै पनि हाम्रो टेलिभिजनलाई दिनुभयो, यहाँलाई एकदम धेरै शुभकामना, धन्यवाद र स्वास्थ्य लाभको कामना पनि।
मलाई पनि मेरो स्वास्थ्य अवस्था यस्तो हुँदा हुँदै म बोलाउनु भयो, त्यसको लागि धन्यवाद छ। तर त्यसका साथै मलाई बोलाउनु भयो, यसबाट मैले प्रेरणा लिएर अगाडि बढ्छु।
हस्,